तपाईँले हेर्दै हुनुहुन्छ सूचना, सञ्चार, मनोरञ्जन र समाजीकरणको प्रयास युएसए नेपाल।
हेर्नुहुन्छ युएसए नेपाल। विशेष गरेर हामी विभिन्न समसामयिक विषयको सामग्रीहरूलाई पस्काउँदै आइरहेका छौँ र आज भने हामीसँग यस्तो एकजना अतिथि हुनुहुन्छ जो भुटनिज कम्युनिटीमा as a social worker, as a politician उहाँले विभिन्न सामाजिक सेवाहरू गर्दै आइराख्नु भएको छ र सँगसँगै विगत 2010देखि उहाँले आफ्नै छुट्टै व्यवसाय उहाँले ग्यासको एउटा फुडमार्ट नै उहाँले एउटा सक्सेसफुल ढङ्गले उहाँले गर्दै आइराख्नु भएको छ र सँगसँगै उहाँले भुटानी जीवनसँग सम्बन्धित विभिन्न विषयवस्तु मुद्दाहरूलाई लिएर उहाँले उठान गर्दै आइराख्नु भएको छ र OBCA organise of Bhutanese community is in अमेरिकाको उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँसँगको कुराकानी आज तपाईँहरूसँग म जोडेर लिएर आइरहेको छु र उहाँ हुनुहुन्छ दिलीप राईज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुन्छ है?
ठिक छ, सन्चै छु।
नेपालमा कहिले आउनुभयो?
नेपालमा करिब एक हप्ता जति भयो। एक दुईवटा कार्यक्रमहरू लिएर आएको थिएँ मेरो आफ्नो पर्सनल, अनि एक दुईवटा गर्न बाँकी छ र एक दुईवटा गरिसकेँ। अब अझै 2-3 हप्ता छ।
हजुर, एकदमै व्यस्त हुनुहुन्छ है यो सिलसिलामा छोटो समयमा होइन?
हजुर।
के छ तपाईँको नेपाल आउनुको खास उद्देश्य के छ?
खासै अब हामी सामाजिक प्राणी हो।
हजुर
अब पहिलेदेखि नै एउटा समाजलाई केही गरौँ, केही योगदान गरौँ भन्ने उद्देश्यले नै लागि परिरहेका छौँ र हालमा भन्नुपर्दा Organization of Bhutanese Communities in America यानि कि OBCA, जो अहिले अमेरिकी सरकारबाट 501(c) status मान्यता प्राप्त हो।
हजुर,
त्यो संस्थाको अहिले प्रमुख भएको नाताले गर्दाखेरि आजभन्दा करिब 6-7 महिना अगाडि हामीले एउटा क्याम्पमा रहेर बसेका वृद्ध वृद्धा अपाङ्ग बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई केही मलमपट्टि गरौँ भनेर हामीले केही सरसहयोग जुटाएका थियौँ र हो त्यो पैसा हस्तान्तरण गर्न विशेष गरी म अहिले आएको थिएँ र त्यो कार्यक्रम पनि आज सम्पन्न भयो र RCO Nepal सरकारको प्रतिनिधि, UNHCR प्रतिनिधि, क्याम्प व्यवस्थापन समिति सचिव र त्यहाँका महानुभावहरूको बिचमा हामीले उठाएको रकम आज हस्तान्तरण गरेर त्यसलाई त्यो कार्यक्रम सम्पन्न भर्खरै भएको छ।
सम्पन्न भएको छ। ओबिसीको कुराकानी गर्दाखेरि अलिकति यो कम्पनीको, माफ गर्नुहोला, यो संस्थाको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। ओबिसी चाहिँ कस्तो प्रकारको संस्था हो, यस्तो कस्तो प्रकारको काम गर्छ?
OBCA भनेको विशुद्ध एउटा सामाजिक संस्था हो, जो चाहिँ नन प्रफिट अर्गनाइजेसन भन्छ अमेरिकाको कन्टेक्स्टमा।
हजुर
हाम्रो 501(c) प्राप्त संस्था हो र यो चाहिँ 2010मा हामीले स्थापना गऱ्यौँ र हामी यसमा टिम छौँ, यो टिमवर्क हो।
हजुर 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 हजुर
र जब रिसेटलमेन्ट पश्चात पुनर्वासको कार्यक्रम सुरु भयो अमेरिकामा 2008देखि, अब एउटा समाज गठनको क्रममा भयो। अब हामी विभिन्न राज्यमा बसेका छौँ।
हजुर
अब लगभग संयुक्त राज्य अमेरिकाको 42वटा राज्यमा हामी बसेका छौँ।
हजुर
त्यहाँ विभिन्न कम्युनिटीहरू छन् र अब हामीले एक अर्कामा यो कम्युनिटीमा कसरी कनेक्ट गर्ने, हाम्रो भाषा, धर्म, संस्कृति, परम्परा बिलाएर जान त दिनु भएन। त्यसलाई चाहिँ कोअर्डिनेट गरेर एउटा चाहिँ एकै ठाउँमा ल्याउनका लागि हामी हरेक वर्ष एउटा कन्भेन्सन पनि गर्छौँ, भेला हुन्छौँ होइन। हुन त ओबिसीले धेरै ठुलो कार्यक्रम त गर्न सकेको छैन, तर यसको उद्देश्य ठुलो छ र सबै हामी मिलेर केही गरौँ, हामी पनि एउटा भाषालाई जोगाउन सकिन्छ, हामी एकअर्कामा हराउनु हुँदैन भन्ने उद्देश्यले यो 2010मा जर्जिया एटलान्टामा स्थापित नन अर्गनाइजेसन हो।
हजुर हजुर। भनेपछि 2010देखि अहिलेसम्म 8 वर्षको लामो यात्रालाई तयार गरिसकेको छ होइन?
हजुर।
यो बिचमा जस्तै यो एउटा संस्था चाहिँ नन पोलिटिकल अर्गनाइजेसन हो
यो विशुद्ध सामाजिक हो, यो कुनै एउटा यसमा पोलिटिकल गतिविधि हुँदैन। यो पोलिटिसाइज पनि हामी कसैलाई नगर्न अनुरोध पनि गर्छौँ र हाम्रो महाधिवेशन हुन्छ, यो अब 8औँ महाधिवेशन पनि हुन लागिरहेको छ र म यसको प्रत्येक कार्यकाल 2 वर्षको हुन्छ र म अहिले 2 वर्ष पुरा गर्ने क्रममा छु। यसभन्दा अगाडिका हाम्रा चेयरम्यानहरू हुनुहुन्थ्यो, उहाँहरू पनि सक्षम रूपमा अगाडि बढिरहनु भएको छ र हाम्रो यो ठुलो टिमवर्क छ यसमा र यही टिमवर्क अनुसार हामी गतिविधि गर्छौँ।
भनेपछि तपाईँ अहिले नेपाल आउनुभएको छ होइन, केही समयको अन्तरालमा के छ, जस्तै नेपालमा रहेका जति पनि भुटानीहरू हुनुहुन्छ उहाँहरूको अवस्थालाई तपाईँले पहिलाको अवस्था र अहिलेको अवस्थामा के भिन्नता पाउनुभयो?
हजुर। हजुर।
धेरै भिन्नता छ, किनभने पहिला भनेको अब धेरै मान्छेहरू थिए त्यहाँ, धेरै सङ्घ संस्था लागि परेका थिए। अहिले भनेको सबै करिब करिब 1,09,000 जति रिसेटलमेन्ट भइसकेको अवस्था छ र अहिले क्याम्पमा वृद्ध वृद्धा, अपाङ्ग र डिरेजिस्टर जसको चाहिँ पहिला नाम छुटेको थियो, दर्ता छुटेको थियो, उहाँहरू हुनुहुन्छ र अहिले एकदमै स्थिति दयनीय छ र यो एकदमै नाजुक अवस्थामा सबैजनाले केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले ओबिसीले पनि एउटा राहतको लागि सङ्कल्प गरेको थियो।
भनेपछि भुटानी शरणार्थीलाई जुन संस्थाहरूले सपोर्ट गरेको थियो त्यो संस्थाहरूले हात झिकिरहेको अवस्था छ होइन त?
त्यही हिसाबमा आएका हौँ। एकदमै हात झिकिरहेको अवस्था छ। अब धेरै संस्थाहरूले अब हात झिकेर अब अहिले स्वास्थ्य शिक्षा पनि एकदम यहाँको लोकलमा एसिमिलेसन गर्ने क्रम छ र अहिले एकदमै विशेष दुःखदायी कुरा चाहिँ बुढाबुढी र अपाङ्गहरूलाई नै भएको छ र एकदमै फरक छ पहिलाको स्थिति र अहिलेको स्थिति क्याम्पमा धेरै नै दर्दनाक छ।
हजुर, भनेपछि पहिला जुन एउटा शरणार्थी अवस्थामा होइन त्यो जुन एउटा भयावह अवस्था नै थियो त्यतिखेर नि, र अहिले चाहिँ अझ धेरै धेरै समस्या देख्नुभयो तपाईँले होइन?
हो, पहिला पनि स्थिति त त्यही नै थियो, तर पहिला चाहिँ धेरै संस्थाहरूले हेरविचार गरेको र धेरै इन्टलेक्चुअल मान्छेहरू, बुद्धिजीवीहरू, पढालेखाहरू हुनुहुन्थ्यो।
क्राउड फन्डिङ
अहिले चाहिँ उहाँहरू सबै रिसेटल भइसक्नुभयो र अहिले कस्तो कस्तो मान्छेहरू आउनुभएको छ भने अलिकति अशक्त, असहाय होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो स्थिति आएको हो जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँले देख्नुभएको चाहिँ अहिले जति पनि नेपालमा शरणार्थीहरू हुनुहुन्छ होइन, भुटानीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा लबिङ गरिदिने अथवा त्यो एउटा संस्थागत हिसाबले होइन उहाँको आवाजलाई उठाउने नेतृत्वको खाँचो देखिरहनु भएको छ।
त्यो पनि हो, तर मैले हाम्रो ठाउँबाट म के भन्न चाहन्छु भने हामी ओबिसिए चाहिँ एउटा सामाजिक संस्था भएको कारणले हामीले अपिल मात्रै गर्ने हो नेपाल सरकारलाई।
हजुर,
जो जो दात्री राष्ट्र हुनुहुन्छ, विशेष गरी युएनएचसिआर होइन, युएनएचसिआरले अहिले पनि एकदमै हेरिरहेको छ, क्यारिटास नेपालले, र अब यो नेपाल गभर्मेन्टको जुन अब अहिले स्थायी सरकार छ, हामीले उहाँलाई अब जब तिनवटा विकल्प थियो, एउटा रिसेटलमेन्ट पुनर्वास, एउटा रिपार्टेसन स्वदेश फिर्ती र अर्को लोकल इन्टिग्रेसन। अब यो जुन पुनर्वास अब लगभग सकिएको अवस्था छ र अब स्वदेश फिर्ती हुनुपर्छ भन्ने हामी तमाम रिसेटलमेन्ट भएका भुटानीहरूको आवाज हो। किनकि यहाँ जति पनि रहनुभएको छ उहाँहरूको इच्छा पहिलो प्राथमिकता भुटान जाने हो, त्यसैले उहाँहरू बस्नु आफ्नो इच्छालाई छोडिदिएको थियो। इच्छा हुनेहरू बाहिर हामी गयौँ र हामी त्यही देशका नागरिक हौँ जुन देशबाट हामी लखेटियौँ, हाम्रा पिता पुर्खा वहीँ हुनुहुन्थ्यो। र आज हामी चाहन्छौँ नेपाल सरकारलाई हामी आह्वान गर्न चाहन्छौँ कि जति पनि क्याम्पमा रहनुभएको छ, जति पनि भुटान फर्कन चाहनुहुन्छ उहाँहरूलाई एउटा भुटान फर्किने वातावरण नेपाल भारत सरकार, नेपाल र भुटानमा सरकार वार्ता गरेर उहाँहरूलाई स्वदेश।
एउटा अलिकति तपाईँलाई मैले त्यसमा इन्टरप्ट गरेँ है।
हजुर
जस्तो कि नेपालमा पहिला एकदमै धेरै सङ्ख्यामा होइन जस्तै भुटानी शरणार्थी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन, त्यतिखेर एउटा ठुलो मासले एउटा ठुलो आवाजलाई बुलन्द गर्दाखेरि त्यतिखेरको प्रयासमा पनि त्यो सम्भव हुन सकेन होइन।
हजुर हजुर
जस्तै केही नेताहरू पनि हुनुहुन्थ्यो जस्तै होइन एउटा समूहलाई नेतृत्व प्रदान गरिराख्नु भएको थियो होइन, आज उहाँहरू पनि कतिपय अवस्थामा विलिन भइरहेको अवस्था जस्तो पनि देखिन्छ होइन।
हजुर।
अब सङ्ख्या पनि एकदमै थोरै भइरहेछ, अब आवाज पनि यो गौण होला जस्तो छ होइन। अनि यो अवस्थामा के सम्भव छ त भुटान फर्कन लागि, तपाईँ के देख्नुहुन्छ एज अ प्रेसिडेन्ट अफ ओबिसीए तपाईँको विचार के छ?
अब यो कस्तो भने अब यो धेरै थोरै भन्दा पनि अब यदि नेपाल गभर्मेन्टले भुटान सरकारसँग वार्ता गरेर, अब भुटान सरकारलाई मजाले थाहा छ धेरै मान्छे अब अलमोस्ट 95% रिसेटलमेन्ट भइसक्यो, 95 कि 98, 99%। अब केही मान्छेहरू पक्कै पनि भुटान सरकारले लानुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने त्यो हामी किनभने आफू आफ्नो इच्छालाई सम्मान गर्नुपर्छ र पक्कै पनि नेपाल सरकारले वार्ता सुरु गरेमा पक्कै केही मान्छे भुटान जान्थे भन्ने हाम्रो पनि मान्यता हो र यसैमा हामी पनि उहाँहरूलाई सरसहयोग गर्छौँ, हामी बाहिरै भए तापनि।
हजुर, जस्तो भुटान फर्कने कुरा र अब नेपालमा नै स्थायी रूपमा दिगो समाधानमा एउटा रूपान्तरण गर्ने कुरामा तपाईँलाई कुन चाहिँलाई अलिक नजिकबाट चाहिँ सम्भव देखिन्छ?
सबभन्दा अब कुरा त कस्तो हुन्छ भने मान्छेको इच्छाको हो, इच्छामा भर पर्ने कुरा हो। अब नेपालमा पनि धेरै अब समस्याहरू छन् आफ्नै किसिमको, एउटा नेपाल पनि भर्खरै एउटा संविधानलाई कार्यान्वयन गर्ने पक्षमा सरकार छ र उहाँहरूले नजिकबाट यो मुद्दालाई निहाल्नु भएको छ जस्तो मलाई लागेको छ।
हजुर हजुर
15औँ चरणको वार्ता पनि उहाँहरूसँग भुटानको भएको हो।
हजुर
पक्कै पनि यो अब तदारुकताका साथ अब यो वान एन्ड अल फाइनल गर्नका लागि चाहिँ केही मान्छेहरू पक्कै पनि नेपालै बस्नुहुन्छ र केही मान्छेहरू भुटान फर्किन सक्छन् भन्ने चाहिँ मैले ठानेको छु।
जस्तै तपाईँ के देख्नुहुन्छ होइन, तपाईँ अलिकति राजनीतिक एउटा रूपमा एउटा दखल व्यक्ति हुनुहुन्छ, जस्तै नेपाल सरकार र भुटान सरकारले चाहेको खण्डमा फर्किन सक्छ अथवा यो भारतीय सरकारको यसमा हस्तक्षेप बिचमा के हुन्छ कि हुँदैन, तपाईँ के देख्नुहुन्छ?
विशुद्ध सामाजिक परिवेशमा रहेर म बोल्न चाहन्छु होइन। म चाहिँ के देख्छु भने यदि भारत, नेपाल र भुटानको कोअर्डिनेसनमा यो राम्रो कोअर्डिनेसनमा र वार्ता भयो भने मलाई लाग्छ एक दुई दिनमै समाधान आउँछ। भुटानले यस भन्ने बित्तिकै त्यसलाई प्रमाणीकरण गरेर लाने गर्नु भने यो समस्या समाधान हुन्छ। यदि त्यो हुँदैन भने पक्कै पनि नेपालमा अब नेपाल सरकारले अब यत्रो मान्छे अटाएको छ, पक्कै पनि एउटा भाषा, धर्म, वेशभूषा सबै मिल्ने हाम्रा जति पनि हुनुहुन्छ क्याम्पमा रहनुभएको, पक्कै पनि केही न केही स्थायी समाधान पक्कै नेपाल सरकारले गर्छ भन्ने हामीले आशा राखेका छौँ।
जस्तै अलिकति हामी राजनीतिक विषयवस्तुमा आइपरौँ। ओबिसीले जुन एउटा नेपाली भाषा संस्कृतिलाई एउटा जोगाउने जगेर्ना गर्ने कुरामा लागिपरिराख्नु भएको छ होइन, तपाईँ के देख्नुहुन्छ जस्तो कि अहिले अमेरिकामा होइन एउटा लामो समय बस्ने कुराले बढेर गइरहेको छ होइन, एउटा कल्चरमा मान्छेको चेन्जेस आइरहेको छ, लाइफस्टाइलमा चेन्जेस आइरहेको छ होइन, त्यो सबै भइरहँदाखेरि त्यहाँ नेपाली भाषा संस्कृतिको अवस्था के देखिरहेको छ?
हजुर हजुर। अब यहाँलाई जानकारी गराउँ, भाषा संस्कृति जोगाउने क्रममा हामी 42वटै राज्यमा भएका जति पनि कम्युनिटी छ, भुटनिस कम्युनिटी छ, कोरियन कम्युनिटी, उहाँहरूले आफ्नो आफ्नो तरिकाले जसरी नेपालमा दसैँ, तिहार, होली, छठ, तिज सबै कुरा हुन्छ, त्यस्तै हुन्छ त्यहाँ पनि। हामीले हाम्रो विभिन्न स्टेटमा आफ्नो आफ्नो लोकल कम्युनिटीले नेपाली पढाइ गर्न पनि सुरु गरेको छ र यो भाषा हराउँछ, साहित्य हराउँछ जस्तो मलाई लाग्दैन, किनभने साहित्यमा धेरै अगाडि फड्को मारेको अवस्था छ अहिले अमेरिकाको कन्टेक्स्टमा र यो यतिकै हराएर जाँदैन भन्ने चाहिँ हामीले ठानेका छौँ।
जस्तै त्यहाँ जस्तै नेपाली फेस्टिभल हुन्छ नि, चाडपर्वहरू हुन्छ, विशेष दिनहरू हुन्छ नि, जस्तै हिन्दू धर्मअनुसार अथवा बुद्धिस्ट धर्मअनुसार अथवा के किराँतीहरूको होइन, त्यो विभिन्न चाडपर्वहरूमा त्यहाँ सरकारले बिदा दिने छ के छ त्यो?
हजुर हजुर। अहिले कस्तो हुन्छ भने अब हामी एकदमै कलिलो समाज होइन, हामी अमेरिकाको नियम कानुनमा बस्नुपर्छ। अमेरिका यस्तो देश हो, त्यो संसारका सबैतिरबाट मान्छे बनिएको देश हो र अब यसरी इन्डिभिजुअल रूपमा फलाना ठाउँबाट आएको को यस्तो चाडपर्व बिदा दिनुपर्छ, यस्तो यस्तो भनेर भन्दाखेरि त त्यो सबै बिदा हुने भयो। मेन मेन प्रमुख बिदा बाहेक अरू चाहिँ हुँदैन। तर कस्तो चाहिँ हुन्छ भने हाम्रो चाडपर्व स्वतन्त्रपूर्वक हामी मनाउन पाउँछौँ, त्यो आफ्नै टाइम सेड्युल मिलाएर पहिल्यै हामीले चाहिँ गर्न सकिन्छ।
त्यो चाहिँ कुनै पनि जस्तै एक्टिभिटिज गर्नु पर्दाखेरि अथवा इभेन्ट गर्नु पर्दाखेरि चाडपर्वसँग रिलेटेड फङ्सनहरू गर्नु पर्दाखेरि त्यो पब्लिक स्पेसमा गर्नु पाइयो होइन।
पब्लिक स्पेसमा गर्न पाइयो, मजाले बकाइदा प्रशासनलाई चाहिँ जानकारी दियो भने उहाँहरूले स्कर्ट गरिदिनुहुन्छ र हाम्रा नानीहरू स्कुलबाट मजाले छुट्टी मागेर ल्याएर चाडपर्व मजाले मनाउन पाइन्छ। र अमेरिका अब यस्तो देश हो जहाँ स्वतन्त्रपूर्वक आफ्नो चाडपर्व, भाषा, संस्कृति मनाउने ठाउँ हो र यो एकदम निर्धुक्कसँगले मनाउन पाइन्छ र मनाइ पनि राखेका छौँ हामीले।
जस्तो कि नेपालमा चाहिँ के अल्पसङ्ख्यक समुदायले एकदमै माइनोरिटी कम्युनिटीको समुदायहरूले चाहिँ नेपाल सरकारले एउटा कन्स्टिट्युसन हिसाबले अथवा सामाजिक हिसाबले पनि आफूलाई हेपेको महसुस गर्छ क्या होइन, अलिकति बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई दबाइरहेको छ भन्ने कुरा छ सामाजिक हिसाबले, राजनीतिक हिसाबले होइन, सांस्कृतिक हिसाबले। अमेरिकामा गएर जस्तै नेपाली समुदायले अथवा नेपाली भुटानी, नेपाली भाषी भुटानी समुदायले त्यो प्रकारको अलिकति मेजोरिटीबाट त्यो माइनोरिटीले अलिकति खेप्नु परेको पीडाहरू त्यो प्रकारको छ कि छैन, के देख्नु भएको छ?
अब यसमा चाहिँ कस्तो हुन्छ भने अब थाहा छैन, अब यहाँ कसले के के महसुस गर्ने मैले त्यसमा टिप्पणी गर्न चाहिनँ।
हजुर
तर अमेरिकाको कन्टेक्स्टमा के छ भने त्यो एउटाको संस्कृतिलाई अर्कोले रेस्पेक्ट गर्छ।
हजुर, एकदमै हजुर।
हामी मन्दिरमा पनि जान्छौँ, हामी चर्चमा पनि जान्छौँ, हामी किराँतको प्रोग्राममा पनि जान्छौँ, हामी लोसरमा पनि जान्छौँ, हामी दसैँ पनि मनाउँछौँ, हामी तिहार पनि मनाउँछौँ, हामी त्यहाँको thanks giving भन्छ त्यहाँको चाड, त्यो पनि मनाउँछौँ, हामी हलोइन पनि मनाउँछौँ। त्यस कारणले गर्दाखेरि एउटा समुदायले अर्को समुदायलाई चाहिँ त्यस्तो गरिरहेको छ, उनीहरू चाहिँ इन्ट्रेस्ट दिएर त्यसमा सहभागी हुन चाहन्छन्, के रहेछ त यो भनेर।
एउटा त्यसको मूल विषयवस्तुतिर जान्छन् र त्यो हेपिने यिनीहरूले यसो गरे यसो गर्नु हुँदैन, यो हाम्रो अमेरिका हाम्रो कन्ट्री हो भनेर मेरो भनेर कसैले ठोक्का गर्नै सक्दैन। यो संसारका मान्छे 200 भन्दा बढी देशका मान्छे छौँ र मल्टिकल्चरल छ, त्यहाँ एकले अर्कालाई रेस्पेक्ट गर्ने हाम्रो संविधानै त्यस्तो छ।
मल्टिकल्चरल होइन,
त्यो कारणले गर्दा त्यस्तो महसुस हुँदैन, एकदमै स्वतन्त्रपूर्वक तपाईँले आफू ढुक्क भएर गर्न सक्नुहुन्छ।
भनेपछि अमेरिकामा जति रिसेटलमेन्टबाट गइसक्नुभयो होइन, उहाँको जीवनयापन एउटा सामाजिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले होइन, अथवा भौतिक हिसाबले पनि भनौँ होइन, प्रस्पेक्ट्स कुराहरूमा पनि भनेपछि एकदमै जीवन आरामदायी छ होइन त्यहाँ
अब यसलाई यसरी लिउँ, अब हो त्यस्ता त्यो कन्टेक्समा एकदम आरामदायी हुन्छ, तर कतै न कतै अब तपाईँको चाहिँ अब एउटा रहन सहन वातावरण त्यहाँ मेन स्ट्रिममा जानका लागि अलिकति केही कठिनाइ त पक्कै हुन्छ।
सम्मानपूर्वक ढङ्गले बाँच्न सकिँदो रहेछ।
जसरी अब यहाँ हामी नेपालमा छौँ होइन, नेपालमा एक अर्कामा सबै त्यो ठ्याक्कै आभास त नहोला, तर पनि एउटा एज अ ल होइन, अब no one is above the law, अब कोही पनि कानुनभन्दा माथि छैन त्यहाँ।
हजुर।
त्यही भएर त्यस कन्टेक्समा आनन्दै छ, सबैले काम गर्नुपर्छ भन्ने मान्यता राख्नु पऱ्यो होइन। अब सबैले काम गरी पनि राखेका छन् र जीवनस्तर पनि आफूले काम गरे अनुसार चलेको छ र यसलाई सामान्य रूपमै लिनुपर्छ जस्तो लाग्छ मलाई।
अब एउटा अमेरिकी जति पनि भुटानी समुदायहरू हुन्छ त्यसको एउटा प्रेसिडेन्ट हुनुहुन्छ होइन, एउटा अभिभावक जस्तो हुन्छ। जस्तै नेपाल आइरहँदाखेरि चाहिँ जस्तै यहाँ रहेका भुटानी दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि तपाईँले राजनीतिक हिसाबले केही मुद्दाहरू लिएर आउनुभएको छ, के छ, राजनीतिक भूमिका राख्नु छ कि छैन?
विशुद्ध म सामाजिक हिसाबले आउँछु, मलाई त्यो राजनीतिक मलाई गर्नु पनि छैन र यो हामीले सोच्ने भन्दा अलग विषय हो।
हजुर हजुर
हामी नेपालमा छौँ, भारत बिचबाट छोडेर आएका छौँ, राजनीति भनेको आफ्नो देशमा गर्ने हो र म चाहिँ विशुद्ध सामाजिक, मैले र मेरो संस्थाले खालि देखेको कुरा अपिल गर्ने हो।
हजुर
हाम्रा मान्छे यस्ता छन्, यस्तो हुनसक्छ भने गरिदिनको लागि हामी अनुरोध गर्ने हो, अपिल गर्ने हो। एज अ एउटा भुटानमा जन्मेको एउटा भुटनिज भएको, नेपाली भाषी भुटनिज भएको नाताले गर्दाखेरि हामीले चाहिँ उ गर्ने, कुनै राजनीतिक कुराहरू मैले गर्दिनँ पनि र मैले त्यो जानेको पनि छैन। र विशुद्ध सामाजिक हिसाब किताबले एज अ ह्युमेनिटेरियन ग्राउन्डबाट चाहिँ यी मान्छेहरूले दुःख पाएका छन् र यिनीहरूको केही हुन्छ भने गरौँ भनेर एउटा आह्वान गरेर एउटा उहाँहरूको आवाज बोकेर सम्बन्धित ठाउँमा पुर्याउने काम चाहिँ ओबिसिए र ओबिसीले गर्छ।
हजुर। धेरैजना सोसल वर्क गर्नेहरू होइन, जस्तै एनजिओहरूमा काम गर्नेहरू, यहाँ आइएनजिओमा काम गर्नेहरू चाहिँ पछि गएर चाहिँ पोलिटिकली डाइभर्ट भएर पनि हुनुहुन्छ होइन। जस्तै अमेरिकामा कतिपय नेपाली समुदायको होइन व्यक्तिहरू पनि मनोनयन हुनुभएको छ अथवा उम्मेदवारी दिइराख्नु भएको छ होइन विभिन्न पोलिटिकल पार्टीहरूमा। तपाईँको निकट भविष्यमा त्यतातिर जाने चान्सेस चाहिँ छ कि छैन?
अब यस्तो हुन्छ, अमेरिकामा अब त्यहाँ बसियो होइन, अब त्यहाँ बसेपछि अब धेरै साथीहरू पक्कै पनि जानु होला भोलिको दिनमा। त्यो एउटा राम्रो कुरा पनि हो, त्यहाँको परिवेशलाई बुझेर त्यहीँ पढेर पक्कै पनि भावी सन्ततिहरूले पोलिटिकल फिल्डमा पक्कै पनि जान्छन् र त्यो सकारात्मक लिनुपर्छ। र अहिले पनि काउन्सिलसम्म हाम्रा मान्छेहरू गएका छन्, मेयर पनि भएको छन् होइन, सिनेटमा पनि हाम्रो अब कति नेपाली भाषीहरू नेपालबाट जो जानुहुन्छ उहाँहरूको स्टेट रिप्रेजेन्टेटिभसम्म चाहिँ हामीले सुनेको छौँ र त्यो फिल्ड राम्रो। तर ओबिसिए चाहिँ त्यसमा आबद्ध छैन।
पर्सनली तपाईँको जस्तै अब तपाईँको प्रेसिडेन्ट भइसक्नुभयो होइन, तपाईँको कार्यकाल पछाडिको कुराहरूबारे के भन्न चाहन्छ
अब यसलाई मैले नितान्त रूपमा व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अब अहिले मलाई त्यतातिर त्यस्तो इन्ट्रेस्ट छैन, तर म के हुँदैछ भने दखल चाहिँ राख्छु, तर अब त्यतैतिर पसिहाल्ने अवस्था चाहिँ अहिले ममा छैन।
व्यक्तिगत रूपमा? हजुर
म एउटा व्यवसायी पनि हुँ र एकदम हिँड्दै गरेको एउटा बामे सर्ने मान्छे भएको नाताले गर्दा भर्खरै 11 वर्ष 12 वर्ष 10-11 वर्ष हुँदैछ, त्यही भएर अहिले सोच छैन।
हजुर
तर हामी के चाहन्छौँ भने भोलि गएर हाम्रो भावी सन्ततिले पनि त्यो माथि पोलिसी मेकरसम्म पुगोस् एउटा नेपाली भाषी भन्ने चाहिँ हामी चाहन्छौँ।
हजुर। जस्तै तपाईँले अलिकति आफूलाई, मैले त विषयमा लाँदै थिएँ होइन, अहिले हामी सांस्कृतिक राजनीतिक विषयमा कुराकानी गरिरहेको थियौँ। अलिकति व्यावसायिक हिसाबले तपाईँ एउटा बिजनेस, एउटा सक्सेसफुल बिजनेसम्यान भनौँ होइन, लामो समय बिजनेस गरिसक्नुभयो अमेरिकामा होइन। के छ तपाईँ जस्तै यहाँबाट जानेहरूले होइन त्यहाँ बिजनेस गर्नलाई चुनौती त अवश्य छ होइन, कतिको गाह्रो छ, के छ च्यालेन्ज छ?
अब कस्तो हुन्छ भने अब मैले अघि पनि भने एकदमै स्वतन्त्र राष्ट्र हो, तपाईँले लिगल बिजनेस जे पनि गर्न सक्नुहुन्छ। त्यो हिसाबले अब म पनि सानोतिनो एउटा व्यवसाय गरेको छु, म सक्सेसफुल म आफूलाई ठान्दिनँ, म एकदमै बामे सर्दैछु, कोसिसमा छु।
हजुर
मभन्दा धेरै धेरै राम्रो बिजनेस गर्ने हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ। मैले पनि सानोतिनो एउटा व्यवसाय ग्यासोलिन बिजनेसमा छु, गर्दैछु र चुनौती त पक्कै पनि हुन्छ। त्यहाँको रहनसहन, त्यहाँको लिगलिटिजका कुराहरू सबैहरूलाई।
जस्तै तपाईँ अमेरिकामा नि व्यवसाय गर्दै हुनुहुन्छ होइन, यो तपाईँको एउटा फ्यामिली बिजनेस मात्रै हो कि तपाईँले जस्तै एउटा स्टाफहरू नै राखेर त्यस्तो स्ट्रक्चरमा गरिराख्नु भएको छ त्यसरी?
होइन, अब यो कस्तो भने मेरो चाहिँ ग्यासोलाइन बिजनेस हो होइन। अब उहाँको भाषामा ग्यास स्टेसन भन्छ,
नेपालमा पेट्रोल पम्प भन्छ
नेपालमा पेट्रोल पम्प भन्छ, तर नेपाल र उहाँको फरक चाहिँ भित्र फुडमार्ट हुन्छ हाम्रो चाहिँ होइन। अनि अब यो चाहिँ मेरो फ्यामिली मात्रै नभएर अब मसँग धेरैजना अब इम्प्लोइ पनि हुनुहुन्छ।
इम्प्लोइ।
अब एकअर्कामा हाम्रै कम्युनिटीलाई पनि रोजगार सिर्जना भएको छ र त्यो चाहिँ एज अ एउटा कम्युनिटी बिजनेस अथवा भनौँ अरू अरू कम्युनिटी पनि हुनुहुन्छ र यो चाहिँ मेन स्ट्रिमको बिजनेस नै हो। एउटा ट्रेडिसनल ग्रोसरी भन्दा पनि अब ग्यासोलाइनको बिजनेस हो। सुरुमा ग्रोसरीबाटै सुरु गरे हो र यो फ्यामिली प्लस अब एउटा मेन स्ट्रिमकै बिजनेस हो।
भनेपछि भुटनिज समुदायबाट नि केही व्यक्तिहरू तपाईँ जस्ता अन्य व्यक्तिहरू पनि हुनुहुन्छ जो चाहिँ बिजनेस लाइनमा हुनुहुन्छ।
थुप्रो हुनुहुन्छ, अब थुप्रो हुनुहुन्छ बिजनेस। अब तपाईँलाई मैले सबै को कन्टेक्समा जुन मेन स्ट्रिमको बिजनेसमा हाम्रो करिब करिब 50-60वटा ग्यास स्टेसन होला सबै राज्यमा गरेर। तर फुडमार्टहरू, ग्रोसरी स्टोरहरू चाहिँ 250भन्दा माथि छ हाम्रो 42वटा स्टेटमा र धेरै ओहायो भन्ने स्टेटमा हुनुहुन्छ। सबैले गर्नुभएको छ। एउटा कम्युनिटी, एउटा फ्यामिली बिजनेस, एउटा त्यो दुःख सुख चलिरहेछ।
भनेपछि तपाईँ सुरुवातको क्षणमा चाहिँ एज अ वर्कर रहेर काम गरिराख्नु भएको थियो होइन कुनै कम्पनीमा होइन?
हजुर हजुर हजुर।
जस्तै अहिले एउटा बिजनेसम्यान हिसाबले अथवा एउटा इन्टरप्रेनर हिसाबले जुन एउटा इन्टरप्रेनरसिप तपाईँले एउटा बिल्डअप गर्नुभएछ, यो समय बिचको समय चाहिँ कति लामो समय थियो तपाईँको?
अब म हेर्नुहोस्, म 2008मा म रिसेटल प्लानमा गएँ। 2008 पुरै अनि 9 पुरै मैले बाहिर काम गरेँ। अनि त्यस पछाडि 10बाट मैले एउटा सानो बिजनेस स्टार्ट गरेँ। अब मैले भन्दा पनि त्यहाँ पोखराको तिनजना आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूको नाम सम्झिन चाहन्छु। पोखराबाट हुनुहुन्छ हाम्रो दिपक पहाडी, जो वहीँ हुनुहुन्छ अहिले, र होइन उहाँ एकजना सामाजिक अभियन्ता नै हुनुहुन्छ र बिजनेसम्यान पनि हो।
कलाकार हो
अनि उहाँ राजु थापा हुनुहुन्छ, उहाँ पनि पोखराबाटै। अनि धनु तिमल्सिना हुनुहुन्छ, उहाँ पनि पोखराबाटै हो। र उहाँहरूसँग मेरो भेट भयो। अनि उहाँहरूको एउटा ग्रोसरी खोल्ने कुरा गर्नुभयो। मसँग त्यस्तो पैसा पनि थिएन। अनि उहाँहरूसँगै लागेर एउटा इस्टाब्लिस गरियो। अनि त्यहीबाट सुरुवात 2010देखि, अनि अब 10बाट अनि हामी गर्दै गर्दै गयौँ, ग्रोसरी बनायौँ। त्यहाँबाट रेस्टुरेन्ट पनि उहाँहरूले खोल्नुभयो। अनि गर्दै गर्दै अनि त्यो मैले चलाएँ। अब चलाउँदै गइयो। अनि मैले आफ्नै त्यो लिएँ, उहाँहरूको सेयर फर्काइदिएँ। गर्दै गर्दै अहिले म फेरि मेन स्ट्रिममा 2014देखि मेन स्ट्रिम जुन ग्यासोलाइन बिजनेस हो त्यसमा एउटा छिरियो भनौँ। त्यही भएर त्यही हिसाबले गइरहेको छ।
भनेपछि एउटा व्यक्तिले होइन, एउटा सामान्य वर्करले होइन एउटा इन्टरप्रेनर बन्न सक्ने रहेछ अमेरिकामा होइन, सम्भव रहेछ।
मजाले सम्भव छ। अमेरिकामा तपाईँको इच्छा शक्तिमा भर पर्छ, अवसरको खोजी हो, अवसर छ। तपाईँले आनन्दले दुईवटा कुरा हुन्छ। आनन्दले तपाईँ चाहिँ 8-10 घन्टाको ड्युटी गरेर म फ्यामिलीलाई टाइम दिन्छु र भनेर जानुभयो भने त्यो पनि ठिक छ। होइन, म अलिकति एउटा राम्रो ठाउँमा आएको छु, म रिस्क लिएर काम गर्छु भनेर तपाईँ चाहिँ अलिकति रिस्क लिनुभयो भने पनि हुन्छ।
के छ जस्तै त म तपाईँलाई ठ्याक्कै जोडेँ भने जस्तै म काम गरिरहेको छु, अब चाहिँ म एउटा बिजनेसलाई चाहिँ स्टार्ट गर्छु भन्ने हिसाबमा गइरहँदाखेरि चाहिँ त्यहाँ के त्यसको रिक्वायरमेन्टहरू छ होला नि गभर्मेन्टको है?
धेरै रिक्वायरमेन्ट छ। अब त्यो त्यहाँको हिसाब किताबमा अगाडि जाने हो, रिक्वायरमेन्ट पक्कै छ। अब सबभन्दा पहिला त अब पैसाकै कुरा भयो होइन। अब दुई तिनजना मिलेर सानो ग्रोसरीदेखि स्टार्ट गरेर, सानो रेस्टुरेन्टदेखि स्टार्ट गरेर अहिले ठुल्ठुलो बिजनेसहरू धेरै हुनुहुन्छ, धेरै गरिराख्नु भएको छ। र यसलाई एक किसिमको यो 10-11 वर्षको अवधिमा राम्रो खड्को मान्नुपर्छ as compare to other community.
कुराकानी अलि राम्रो भइरहेछ होइन। के छ तपाईँको अब आउने दिनहरूमा भावी योजनाहरू चाहिँ के के छ तपाईँको?
अब खासै अब हामीले ठुलो भावी योजना हाम्रो केही पनि छैन। जसरी नै अब यो समाजलाई नै केही गरौँ, पे ब्याक गरौँ होइन। हामीले हिजोका दिनमा हामी धेरै दुःख पाए पनि हामी सिक्यौँ, त्यो दुःखलाई चाहिँ हामीले सिक्यौँ, एउटा लेसन भयो भन्ने कुरामा छ। अब हाम्रो केही योजनाहरू छन्, यसलाई बिस्तारै हामी काम गरेर देखाउने उसमा छौँ। र अहिले चाहिँ मेन फोकस भनेको यहाँ क्याम्पमा रहेका मान्छेलाई कसरी सहयोग गर्न सकिन्छ शिक्षा स्वास्थ्य क्षेत्रमा भन्ने नै एउटा मेन हो। र त्यहाँ रहेका कम्युनिटीलाई पनि के गर्न सकिन्छ त भन्ने उसमा छ। होप अब फ्युचरमा अलिक राम्रै कार्यक्रमहरू लिएर पक्कै पनि ओबिसी आउँछ भन्ने हामीले आशा राखेका छौँ।
जस्तो कि तपाईँहरू नेपालमा होइन करिब करिब 20-25 वर्ष बस्नुभयो होइन, त्यो दौरानमा धेरै नेपालसँग एउटा एक प्रकारको नचाहिँदो प्रकारको सम्बन्धहरू गाँसिएको छ होइन।
हजुर हजुर।
जस्तै त्यो कम्युनिटीहरूको लागि पनि तपाईँहरूले त्यस्तो कुनै योजना कार्यक्रमहरू छ, केही छ तपाईँहरूको?
अब कस्तो छ भने अब यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले नेपाललाई एकदमै सहयोग गरेको छौँ र गरी पनि रहन्छौँ, किनभने एउटा होस्ट कम्युनिटी हो जहाँ हामीले चाहिँ एउटा भारतले राख्न पनि सक्थ्यो नि त, भारतले दिएन हामीलाई बास, हामीलाई नेपालले दियो, जहाँ हाम्रो भाषा धर्म संस्कृति सबै मिल्छ। हामी एकदम धन्य छौँ र थ्याङ्कफुल छौँ हामी। र आज हामी 25-26 वर्ष भयो, अझै पनि मान्छे हुनुहुन्छ होइन, हामी पनि 17-18 वर्ष बसेर हामी गयौँ र पक्कै पनि पेब्याक हामीले गर्नुपर्छ। हामीले विभिन्न माध्यमबाट, जस्तै एउटा उदाहरण तपाईँलाई दिउँ, अर्थक्वेक गयो, नेपालमा भूकम्प गयो, सायद निकै दुःख हामीलाई, धेरै दुःख, संसारका सबै मानिसलाई दुःख। र हामीले त्यहाँ पनि हामीले कन्ट्रिब्युसन गरौँ, एउटा रियालिटी सो होस्, एउटा केही कोही दिन दुखी गरिब होस्, हामीले कन्ट्रिब्युसन गरि नै राखेका हुन्छौँ आफ्नो इन्डिभिजुअल तर्फबाट। र कहिले पनि नेपालसँग हाम्रो एकदमै नङ र मासुको सम्बन्ध छ। र अर्को कुरा तपाईँलाई बताउँ, हाम्रो चाहिँ बिहेबारी अहिले करिब करिब 6000 प्लसको चाहिँ हाम्रो उहाँबाट आउने यहाँबाट बिहे गर्ने क्रम चलि नै रहेछ।
कुटुम्ब साइड होइन।
हजुर हजुर।
अन्तिममा जाँदै गर्दाखेरि के छ हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँले के भन्न चाहन्छ, के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम तपाईँहरूलाई विशेष विशेष धन्यवाद, यहाँहरूले मलाई समय दिनुभयो दुई शब्द राख्ने। र अलिकति मैले प्रसङ्ग जोडेँ, आज जुन Organization of Bhutanese Communities in अमेरिकाले क्याम्पमा रहेका वृद्ध वृद्धा अपाङ्ग का लागि 2,10,000 हामीले सहयोग गऱ्यौँ। हुन त यो सानो रकम हो, तर यसलाई चाहिँ हामीले एउटा ठुलो मन राखेका छौँ। र यो रकम दिनुहुने तमाम तमाम मेरा रिसेटलमेन्टमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई यहाँहरूले मलाई यस्तो मौका दिनुभयो र यहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको अमूल्य समयको लागि एकदमै धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले कुराकानी गरिरहेका थियौँ OBCA Organization of Bhutanese Community in अमेरिकाका प्रेसिडेन्ट दिलीप दाहालज्यूसँग कुराकानी हामीले गरिरहेका थियौँ। विभिन्न समसामयिक विषयमा, राजनीतिक विषयवस्तुमा, सांस्कृतिक विषयवस्तुमा र व्यावसायिक विषयवस्तुमा हामीले कुराकानी गरिरहेका थियौँ। यहाँका विभिन्न अवस्थाहरूको विषयमा उहाँले चिन्तन गर्नुभएको छ र यो एपिसोडबाट, यो कन्टेन्टबाट पक्कै पनि धेरै कुराहरू तपाईँले बुझिसक्नु भएको छ र आउने दिनहरूमा अझै नै यस्ता विभिन्न विषयवस्तुलाई समेटेर हामी यहाँको बिचमा आउनेछौँ। यदि तपाईँसँग पनि कुनै पनि त्यस्ता चाख लाग्दा अथवा समसामयिक विषयवस्तु छन् भने हामीलाई सम्पर्क गर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब तथा सेयर गर्न नबिर्सिदिनु होला। हस् त, धन्यवाद।